झरना थापाले निर्देशन गर्ने ए मेरो हजुर 3 बाट आफ्नै छोरी सुहाना थापालाई डेब्यू गराउने भएकी छिन्। फिल्ममा उनले आफ्नी छोरीको जोडी अहिलेका स्टार अभिनेता अनमोल केसीसँग जुराएकी छिन्। सुहानी र अनमोललाई निर्माता सुनिल कुमार थापा र निर्देशक झरनाले अनुबन्धित गरेका हुन्। हाल अनमोल केसी आफ्ना बाबु भुवन केसीले निर्माण गरिरहेको फिल्म क्याप्टेनको छायाङ्कनमा व्यस्त रहेका छन्। उनले ए मेरो हजुर 3 क्याप्टेन रिलिज भएको 6 महिनापछि मात्र रिलिज गर्ने शर्तमा फिल्म खेल्न तयार भएको बताइन्छ। भदौदेखि छायाङ्कनमा जाने फिल्म आगामी नयाँ वर्षमा रिलिज गरिनेछ। फिल्मका अन्य कलाकार र टिम फाइनल नभए पनि ए मेरो हजुर 2 बाट प्राय जोडिने सम्भावना छ। यस फिल्ममा अनुबन्ध भएका अनमोल केसीको पारिश्रमिकलाई लिएर बाहिर मिडियामा धेरै चर्चा परिचर्चा चलेको छ। एक स्रोतका अनुसार केसीले 30 लाख लिएको बताइन्छ। पारिश्रमिक भन्दा पनि फिल्म हलमा लागिसकेपछि फिल्मले दर्शकको मन कतिको जित्न सक्नेछ र अनमोल केसी र सुहानीको यो जोडीलाई दर्शकले कति मन पराउनेछन् त्यो त फिल्म रिलिज भएपछि मात्र थाहा हुनेछ। दर्शकवृन्द, अनमोल केसी र सुहानीको यो जोडीलाई स्क्रिनमा देख्न कतिको आतुर हुनुहुन्छ? कृपया कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला।
The beat drops out.